नमस्ते, फेरि पनि म हाल कुवेतदेखि। आज चाहिँ स्पेसल दाजुभाइहरूको समस्या लिएर आएको छु है। ओमामा मेन पावर भन्ने जुन काठमाडौँमा रहेको मेन पावरले विगत केही समयदेखि नेपाली दाजुभाइहरूलाई दिएको जुन पीडाहरू छ, उहाँहरूले देखाएको जुन मानवतामाथिको जुन घृणित पात्र, घृणित व्यवहार छ, तपाईँहरू मानव होइन दानव हो के, मान्छे भन्न लायक होइन। मेन पावरको नाममा दलाली लेन्डुपहरू हो तपाईँ, झन्डुप के भन्छ त्यसलाई, निर्दयी मान्छेहरू हो तपाईँहरू। अलिकति लाज शरम लाग्दैन तपाईँहरूलाई? आफ्नै नेपाली दाजुभाइहरूलाई यत्तिको श्रम शोषण गर्न लाज लागेन तपाईँहरूलाई अलिकति? ओमामा मेन पावर काठमाडौँमा रहेको मेन पावरले केही नेपाली दाजुभाइहरूलाई कुवेत ल्याएर 3-3 लाख रुपियाँ उठाएर नभनेको सेलेरी दिएको छ, नभनेको जुन कन्ट्र्याक्टमा गरेको साइन छ। अलिकति लाज शरम लाग्दैन तपाईँहरूलाई? नेपाली दाजुभाइहरूलाई यतिको दुःख दिन पाइन्छ? यहाँ केही हाम्रो दाजुभाइहरूलाई हामीले उहाँहरूलाई ट्याक्सी भाडा समेत नभएर हामीले एम्बेसीसम्मको यात्रा गराइदिएका छौँ। अलिकति सोच्नुपर्ने हो नि तपाईँहरूले। मैले भन्न के खोजिरहेछ भने ओमामा मेन पावरबाट आउनुभएका 5जना दाजुभाइहरू, अरू थुप्रै हुनुहुन्छ, उहाँहरू बोल्न डराइराख्नु भएको छ। उहाँहरू आएको 9 महिना भयो। 9 महिनामा 3 महिना 10-10 रुपियाँ सेलेरी दिएको छ महिनामा। 10-10 रुपियाँले गर्नु चाहिँ खोजेको के? 10 रुपियाँले के आउँछ कुवेतमा अहिले? नेट खर्च 6-7 रुपियाँ, 4 रुपियाँ पैसाले के खानु एक महिना? अलिकति लाज शरम छैन तपाईँहरूलाई? स्पेसल ओमामा मेन पावरको काठमाडौँमा रहेको तपाईँहरूले जति सक्दो चाँडो उहाँहरूलाई सेलेरी दिनुहोस्, उद्धार गर्नुहोस्, उहाँहरूको कति लागेको पैसा छ क्लियर गर्नुहोस्। उहाँहरू नेपाल आउन रेडी भएर बस्नुभएको छ। तपाईँहरूले मानवता होइन दानवता देखाइराख्नु भएको छ है। उहाँहरू आउनुभएको 9 महिना भयो, 8 महिना क्रस भएर 9 महिना लाग्दैछ। 9 महिनामा 3 महिनासम्म सेलेरी पाउनु भएन, 10-10 रुपियाँ पाउनुभयो। 10-10 रुपियाँमा त्यस पछाडि 6 महिना 8 घन्टा कति काम गर्नुभयो उहाँहरूले। अहिले काम नभएर कम्पनीमा ल्याएर राखेको छ, कसैलाई जाहारा राखेको छ, कसैलाई माबुल्ला राखेको छ। उहाँहरूसँग खानका लागि पैसा छैन, चामल छैन, के खाने? भोकभोकै बस्ने, रोडमा बस्ने, भिख माग्ने? अलिकति सोच्नु पर्दैन? सेलेरी दिनु पर्दैन उहाँहरूलाई? 3-3 लाख रुपियाँ उठाउने अनि 10-10 हजार रुपियाँ नेपालबाट कुनै पनि श्रमिकलाई बाहिर जाँदाखेरि 10,000 भन्दा बढी उठाउन पाइँदैन भनेर सरकारले तोकेको छ। तपाईँहरू 10-10 हजार लिएको चाहिँ भिडियो बनाउने प्रुफको लागि, अरू पैसाको भिडियो किन नबनाएको? 3-3 लाख रुपियाँ लिएको, त्यसको जिम्मेवारी कसले लिने? तपाईँले लिने या हाम्रो नेपाली श्रमिक दाजुभाइहरूले लिने? उहाँहरू नेपाल एम्बेसीमा आएर कुरा राखिसक्नु भएको छ। हाम्रो टिम मेम्बर, युवा शक्ति टिम मेम्बरसँग कोअर्डिनेट गरेर हाम्रो संस्थाका व्यक्तिहरू स्वयं म आफै पनि गएर मैले नेपाली दाजुभाइहरूलाई यहाँबाट एम्बेसी पुर्याएर उहाँहरूसँग जब खाने पैसा छैन, कसरी चल्छ जिन्दगी? गर्नु खोजेको के हो तपाईँहरूले? ओमामा मेन पावरलाई जति सक्दो सरकारले ब्यान्ड गरोस्, ब्लक लिस्टमा राखोस्, कारवाही गरोस्, यहाँ रहेका दाजुभाइहरूलाई जति सक्दो उद्धार गरोस्, नेपाल पुर्याओस्। उहाँहरूको नि भनाइ नेपाल जानेछ र कति महिना यहाँ काम गरेको त्यो सेलरी पाउनु पर्यो उहाँहरूले। अलिकति मानवता भन्ने चिज छैन तपाईँहरूमा। मान्छे पठाइदियो, पैसा लुट्यो, फोन सम्पर्क बन्द गरिदिने, फोन स्विच अफ गरिदिने, कल गर्दाखेरि फोन स्विच अफ गरेर राखिदिने, लाज शरम छैन तपाईँहरूको? नेपाली भावता मानवता यही हो। तपाईँहरूले जति सक्दो चाँडो उहाँहरूलाई उद्धार गर्ने काम गर्नुहोस्। एमबिसीको सहकार्य भइसकेको छ। तपाईँहरू दलालको फोटोसहित हामीसँग आइसकेको छ। उहाँहरूलाई उद्धार गर्नु भएन भने हामी तपाईँहरूको फोटोसहित, मेन पावरको फोटोसहित र जो जो दलाल हो यहाँ आएर जानुभएको छ, तपाईँ दलाल यहाँ आएर नेपाल यहाँ आएर गइसक्नु भएको छ, नेपालमा हुनुहुन्छ अहिले। भर्खरैको कुरा हो। फोटो सार्वजनिक गरिदिन्छौँ। उहाँहरूलाई उद्धार गर्नु भएन भने के गर्ने हो? लागेको पैसा निकाल् दिने हो या सेलेरी पुरै दिने हो? अहिले 9 महिनासम्मको 3-3 महिना 10-10 रुपियाँले कसरी जिन्दगी चल्छ? क्लियर गर्नुहोस्। क्लियर भएन, एम्बेसीले भनेको टाइममा उहाँहरूलाई फेरि बोलाएको छ। कम्पनीले पैसा 2 महिनाको सेलेरी दिन्छु भनेको छ। दिएन छ भने हामी उहाँ तपाईँहरूको फोटो सार्वजनिक गरिदिनेछौँ। हस् त, धन्यवाद। जति सक्दो चाँडो उहाँहरूलाई उद्धार गर्नुहोस्। अरू भन्नु केही पनि छैन। मानवता देखाउनुहोस्, दानवता नदेखाउनुहोस्। पैसा लुट्ने बेलामा लुट्ने, नेपाली दाजुभाइहरूको फोन रिसिभ नगर्ने, यस्तो काम नगर्नुहोस्। मान्छे भएर जिउन सक्नुहोस्, दानव भएर होइन। धन्यवाद। जय नेपाल।